विवादका कारण नागरिकता विधेयकमा सहमति हुन नसकेपछि राज्य व्यवस्था समितिले चैत 7 गते उपसमिति बनायो र राजनीतिक सहमतिमा विवादित विषय सुल्झाउन 15 दिनको समय दियो। तर उपसमितिले काम नसक्दै गृह मन्त्रालयले चैत 19 गते मन्त्री स्तरीय निर्णय गरेर जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजको नागरिकता दिन भन्दै सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गर्यो, जुन राज्य व्यवस्था समितिलाई चित्त बुझेन र समिति सदस्यहरूले संसदीय सर्वोच्चताको अपमान गरेको भन्दै आक्रोश व्यक्त गरे।
आखिर यो समितिमा विचाराधीन नागरिकता सम्बन्धी छलफल चल्दा चल्दै यो समितिलाई बाइपास गरेर के तत्त्वले उहाँलाई बाध्य पार्यो र पत्राचार गरिकन त्यो अवस्थामा पुग्नुभयो?
गृह मन्त्रालयले फास्ट ट्र्याकमा किन जानु पर्यो, होइन? अब गृह मन्त्रालय स्वयंले चाहिँ तपाईँको हाम्रो अगाडि चाहिँ विधेयक ल्याएको छ, हामी त्यसमा छलफल गरिरहेका छौँ।
आगामी अधिवेशन आउँदैछ र यो छलफल जारी नै छ। जारी रहेकै अवस्थामा हामीले परिपत्र गरिहाल्ने हतार आवश्यक थिएन।
सदस्यहरूको आपत्तिलाई गृहले पनि अस्वाभाविक ठानेन, तर परिपत्र जारी गर्नुको कारण यसरी खुलाउँदै आफ्नो निर्णयको औचित्य पुष्टि गर्ने कोसिस गर्यो।
अदालतमा जो गयो त्यसले मात्रै त्यो चाहिँ नागरिकता प्राप्त गर्न सक्यो। अदालतमा नजानेहरू असन्तुष्टि चाहिँ हुन गए। उहाँहरू अनेक खालका चाहिँ अब भनौँ न त्यसले डिप्रेसन पैदा भयो। उहाँहरूमा चाहिँ के अरे उत्प्रेरणाको ह्रास भयो। नेपालप्रतिको चाहिँ उहाँहरूको भावना चाहिँ अर्कै हुन गयो। मेरै बाबुआमाको नेपाली नागरिक छ तर म नागरिकता पाउँदिनँ, पढ्न जान खोज्नुहुन्छ, एडमिसन पाउनुहुन्न, यो खालको परिस्थिति चाहिँ सिर्जना भइरहेको थियो। र हामीलाई आशा थियो नागरिकता ऐन चाहिँ चाँडै पास हुन्छ, यही सदनबाट पास हुन्छ र तत्काल चाहिँ हामीले चाहिँ त्यो नागरिकता चाहिँ दिन सक्छौँ भनेर हामीले थमथमाइराख्यौँ, उहाँहरूले भनिराख्यौँ, हामीले सम्झाउन लगाइराख्यौँ। तर त्यो नागरिकता चाहिँ ऐन यहाँ चाहिँ धेरै छलफल भयो। करिब 4.5 महिना हामीले छलफल पनि गऱ्यौँ, तर 4.5 महिनामा पनि त्यो यो सदनमा हामीले चाहिँ टुङ्ग्याउन सकेनौँ।
गृह सचिवको जवाफमा सदस्यहरूले चित्त बुझाएनन् र फेरि प्रतिप्रश्न गरे। त्यति मात्र होइन, उनीहरूले गृहमन्त्रीकै मुखबाट प्रष्टीकरण खोजे।
गृहमन्त्रीलाई हेरिरहेको छु कि हाम्रो अगाडि हुनुहुन्छ नि त, मन्त्री स्तरीय निर्णय हो नि त। भनेपछि यो नागरिकता ऐन 2063 विचाराधीन अवस्थामा छलफल भइरहेछ, कति महिना लगाएर हामी छलफलमै छौँ, तर चाहिँ यसलाई बाइपास गरेर हतार हतार चाहिँ मन्त्री परिषदको निर्णय गर्दा चाहिँ आज एउटा तरङ्ग भएको छ कि अबका दिनमा चाहिँ यस्तो कमी कमजोरी र सदनलाई बाइपास गरेर नजाने वचनबद्धतासहित हाम्रो गृहमन्त्रीले बोल्नु पर्यो नि।
सडकमा जस्तै समितिमा पनि यसबारे दुई थरी धारणा देखिए। गृहको परिपत्रको विपक्षमा मात्र होइन, पक्षमा पनि सांसदहरू उभिए र समितिमाथि नै प्रश्न उठाए।
सरकारले ढिलो भए पनि जनताको पिर मार्कालाई बुझ्यो, तर समिति बुझ्दैन। समिति नागरिकता विधेयकलाई एउटा राजनीतिक खेलो फर्को बनाएर दुईटा अधिवेशनमा कुनै पनि ऐन कानुन एउटा समिति लटकाएर राख्दैन। र मलाई लाग्छ यो सभापतिजीको कार्यकालभरि त्यो पास हुँदैन, किन सभापतिजीको इन्टेन्सन सही छैन, मैले सुरुदेखि भनिरहेको छु।
समितिमा काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले सभापतिको भूमिकामाथि प्रश्न उठाएपछि सत्तारूढ नेकपाका सांसदले आपत्ति जनाए।
नियम आपत्ति भएन
नियत खराब भनेर त बोल्न भएन नि त समितिको बैठकमा। यो समितिको सभापतिको नियत खराब भनेर बोल्छ नि त यहाँ।
नभए त दुई अधिवेशन किन भएन?
तपाईँ आफू सबै त हो त समितिको।
योभन्दा पहिला होइन, योभन्दा पहिला अधिवेशन।
समिति सदस्यहरूले आक्रोश व्यक्त गर्दै सरकारमाथि हमला गरेपछि बोल्नुभएका गृहमन्त्री रामबहादुर थापाले तीर फेरि समितितिरै सोझ्याउनुभयो।
जनताको समस्यामा हामीले टेकेका छौँ। किन यत्रो वर्षसम्म हामीले निश्चित रूपमा चाहिँ ऐन बनाएर नै दिनुपर्छ, सामान्य चाहिँ नियमअनुसार प्रक्रिया अनुसार त्यो त हामीले कुरेकै हो नि त, त्यो धैर्य गरेकै हो चाहिँ। र हामीले यो सदनमा पनि त्यो ऐन बनाउनको निम्ति यहाँ विधेयक पनि हामीले ल्याएका छौँ र जनताले कुरेका पनि हुन्छ। तर यहाँसम्म आउँदाखेरि हामी आफैले ऐन बनाउन सकेनौँ, तर समस्या चर्किँदै गइरहेको छ, होइन? दिनदिनै चाहिँ त्यो प्रेसर चाहिँ गृह मन्त्रालयमा परिरहेको छ।
तर समितिले यतिकैमा चित्त बुझाएन र आगामी दिनमा आफैले ल्याएका विधेयक प्रभावित हुने गरी कुनै काम नगर्न सरकारलाई निर्देशन नै दियो।
आगामी दिनमा नेपाल सरकारद्वारा आफैले प्रस्तुत गरेको संघीय संसदमा छलफल र विचाराधीनमा रहेका कुनै पनि विषयहरूलाई प्रभावित पार्ने गरी यस प्रकारका निर्देशन एवं परिपत्रहरू जारी नगर्न नगराउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देश गर्दछ।
गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न आदेश दिएको सर्वोच्च अदालतले छलफलका लागि वैशाख 3 गते बोलाएको छ। यस्तो अवस्थामा गृहको परिपत्रका विषयमा धेरै बोलिरहन नपर्ला, तर जिम्मेवार सबै निकायले यो विवाद टुङ्ग्याउन काम छिटो गर्नुपर्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना घिमिरे, काठमाडौँ।